हेलो, हिजो किने अब मैले, अनि आज चाहिँ अलि यहाँ लो फिल देखाइरहेको के, 3 लिटर हो कि कति त दिएको थियो केटिएम सोरुमले, अरू केही दिएन मलाई। एउटा हेलमेट दियो, ठिकै थियो। म त ज्याकेट दिन्छ भन्ने ठुलो आश थियो, तर केही नदिँदो रहेछ, केही रहन्छ डिस्काउन्ट सिस्काउन्ट पनि, अब दसैँ कुर्नु पर्दो रहेछ। अनि आज चाहिँ म तेल हाल्न जाँदैछु, अनि त्यहाँ सोरुममा चाहिँ फोटो पनि दिनु सकेँ, एउटा फोटो पुगेको थिएन बिल बुकको लागि, अनि सबै एउटै फोटो चाहिँदो रहेछ। अनि मसँग दुईवटा मात्र फोटो थियो, अनि फोटो दिनु छ। अब यो नम्बर प्लेट नै ल्याउनु पऱ्यो। यसले सधैँ स्टिकर हान्ने ठाउँ छ के, ब्ल्याक एन्ड व्हाइट हान्ने, मैले यसमा सब स्टिकर यहीँबाट हान्थेँ। अनि यहाँ चाहिँ नम्बर प्लेट पछाडिको लेख्नुहुन्छ कि नै कि दाइले, अगाडिको त लेख्नुहुन्छ मलाई थाहा छ। नम्बर प्लेट लेख्नु थियो के?
कस्तो खालको?
हजुर, नम्बर त स्टिकर यस्तै के नर्मल,
कस्तो भन्नु? यसलाई नम्बर प्लेट लेखिदिनु।
पछाडिको नि लेखिदिनु। पहिला आउँथ्यो त एस लिएर के रातो, चिन्नुभयो नि, हो त्यही हो। अनि म अहिले आउँछु है, त्यति नम्बर प्लेट हेरेर गरेँ न। यहाँ चाहिँ मैले यस्तो राम्रो छ कि यहाँको स्टिकर चाहिँ राम्रो हान्नुहुन्छ दाइले चाहिँ, अनि सधैँ यही हानेर चलाएर आयो मैले होइन। अनि यहाँबाट यता जाऊँ। कस्तो लाग्यो त्यो अगाडिको भ्यू चाहिँ होइन, यतिको अब यो मोटो ब्लगको त यही त हो नि मेन त होइन। चलाउन चाहिँ सजिलै छ यार यो बाइक होइन, अब एक्सपिरियन्स भएर नि होला, अब बिगिनरहरूलाई चाहिँ सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ होला होइन, अब भर्खर भर्खर उ गरेकोलाई होइन। अब मेरो त अब एक्सपिरियन्स त बाइक चलाएको एक्सपिरियन्स त अब त्यही मात्र छ जिन्दगीमा। चलाउन चाहिँ यस्तो ह्यान्डलिङ चाहिँ बवाल लाग्यो मलाई, यस्तो अब हेर्दाखेरि चाहिँ बल्की छ बाइक होइन, अनि ह्यान्डलिङ चाहिँ गाह्रो चलाउनु जस्तो त ए स्मुथ छ के, जस्तोमा नि मजाले। हिजोबाट म यति उ भइसकेँ। अनि त्यही कुरा चाहिँ अब यसको 1000 किलोमिटरसम्म चाहिँ आनन्दले चलाउने हो, त्यस्तो मैले पुस चाहिँ गर्दैन, त्यही अब 40-50 हजार किलोमिटर कि एक महिनापछि आउन भनेको सर्भिस सेन्टरले। तेल हाल्नु पर्यो, लो फ्युल देखाइराख के, यो बेला बेला त्यो येल्लो देखाउँछ नि, त्यो चाहिँ रिजर्भको रहेछ, रिजर्भ चाहिँ हुँदैन, त्यही सिग्नल आउँदो रहेछ। अनि 3-4 लिटर, 3 लिटरभन्दा चाहिँ बेसी नै राख्नु भनेको थियो। किनियो यार बाइक यार, बिलिभ नै लागेन कि अब जिन्दगी त्यस्तै रहेछ, नसोचेको नसोचेको कुरा हुँदो रहेछ। अब मैले यो बाइक किन्छु भनेर चाहिँ प्लानै थिएन मेरो होइन, रिसेन्टली अब 1-2 हप्तामा चाहिँ प्लान गरेर किने हो है खासमा भन्दाखेरि चाहिँ। अब अहिले कुरा गरौँला, पहिला म पेट्रोल हाल्न जान्छु। 1500। ल अगाडिबाट चाहिँ यस्तो छ है त, ए म जत्रै छ अगाडिबाट त, पछाडिबाट चाहिँ सानो सानो छ बाइक चाहिँ। ल फर्स्ट फिल गर्मी त मा। ल यो रेन्जमा चाहिँ मैले किनेको रेन्जमा चाहिँ यो स्क्ल्याम्बर पनि आउँथ्यो क्या, यो पनि राम्रै छ बाइक यार। 400 सिसीको हो, मेरो चाहिँ 250। कति लिटर आउनु रहेछ त्यो 1500को?
7.1
7.1। ल त्यति त
7.1।
बस। Ready to race. बम्प्सहरू पनि चेक गरौँ न, लचक्क लचक्क गर्छ यार। फुल त कति देखायो त, फुल हल्का फुल देखायो यतिसम्म छ। यसको तेलको चाहिँ यो सेतो लाइन हो, यो गियर भइहाल्यो, यताको यो हिटिङको हो, तल यो ट्रिपको छ। यो मैले ट्रिपको मिटर जिरो बनाउनै आएन कि मैले, त्यो सोरुममा गएर नि कुरा गर्नु पर्ला। यतिबाट गइदिउँ न। कस्तो लाग्यो बाइक, मेरो डिसिजन चोइस कस्तो लाग्यो भनिदिनु होला। कसैले हेर्दै हुनुहुन्छ भने, अब हेर्दै हुनुहुन्न भने त उही त 40-50 भ्युज आउनु थाल्यो यार अहिले त, खै के हो के हो यार। पहिला त बरु 400-500 त रेगुलर आइरहेको हुन्थ्यो, अब अहिले त यस्तै छ, खडेरी लागिरहेछ, पैसाको खडेरी यसै लाग्यो। ल अफ रोड। यो फिचर लोडेड बाइक छ होइन, यो फिचरको भिडियो चाहिँ मैले छुट्टै बनाउँछु, अहिले मैले पनि बुझिरहेको छैन होइन, अब बुझ्न त थाहा त छ, अब पछि कुरा गरौँला यसको बारेमा। अहिले चाहिँ यसो फिल कस्तो फिल भइरहेको छ त्यही मात्र तपाईँहरूलाई सेयर गर्ने कोसिस गरिरहेको हुन्छु। ओइ के हो, अझै युज टु त भएको छैन कि म यसको यो थ्रोटलसँग चाहिँ हल्का अब युज टु हुनुपर्छ, किनकि अब हामीले पहिला चलाएको बाइकहरूमा त्यो तारवाला एक्सिलेटर हुन्थ्यो होइन, थ्रोटल चाहिँ त्यो तारवाला हुन्थ्यो नि, यसको चाहिँ राइड बाई वायर हुन्छ कि, अनि त्यही भएर चाहिँ थ्रोटल चाहिँ एकदम क्विक रेस्पोन्स हुन्छ नि त यिनीहरूको, त्यही भएर हल्का त्यसमा चाहिँ ह्याबिट हुनुपर्छ। अरू त त्यस्तै हो, मेरो बाइक नै अल्गो नै थियो होइन, त्यही भएर त्यस्तो विधि चाहिँ चेन्ज लागिरहेको छैन। हल्का हाइटी चाहिँ हाइटी नै छ, माथि बसे चाहिँ फिल भइरहेछ होइन। अनि ह्यान्डलिङ गुड छ, बवालै छ ह्यान्डलिङ त, मजाले यता र उता गर्नु परिरहेछ, नो स्ट्रगल नो स्ट्रेस। यहाँ चाहिँ बम्पी रहेछ, अगाडि मामाचहरू हिँड्दै हुनुहुन्छ। मेरो बाइक मोडिफाई छैन, टेन्सन छैन। पहिलाको त फेरि बवाल मोडिफाई हानेको थिएँ नि मैले। Oh my god, oh my god, oh my god, oh my god, oh my gosh, oh my gosh. कताबाट जाउँ त है, यताबाट गए सर्टकट पर्छ, तर लङ नै गइदिउँ न होइन, यसरी चलाइदिउँ यार कि सर। अब लङ लङ बाटो हो, यताबाट फेरि लैनचौर पुगेर गइदिन्छु कि। ल 54 अहिलेको हाइजेस होला, 54 होला। हिजो त मैले होइन कस्तो के अब कन्फ्युज थिएँ कि म, साँच्चै भन्दाखेरि म एकदम कन्फ्युज थिएँ यो बाइक लिने कि नलिने होइन। लट अफ मनी हो मेरो लागि त होइन। अनि खै अब त्यस्तै हुँदो रहेछ कि के हो यार, कति धेरै कुरा कति कन्फ्युज थिएँ, यस्तो छटपटी छुट्याएको थियो साँच्चै भन्दाखेरि। मैले त कतिजनालाई त कलै गरेर भए पनि त्यस्तो मन हुन्छ नि, कल गरेर भए पनि मन शान्ति चाहिँ गराएको थिएँ मैले। हाम्रो रन्जित भाइलाई पनि फोन गरेँ, घर नि फोन गरेँ, बुवालाई नि फोन गरेँ, बालाई फोन गरेँ, सबैलाई फोन गरेर अनि होइन अब हुन्छ नि यार धेरै कुरा, अब त्यही त हो कुरा भन्ने कुरा। अहिले चाहिँ म जापान एम्बेसीमा छु, एम्बेसीले पनि मलाई भिजा नदिएर अब अहिले म एडिबी चढिरहेको छु। 2019मा मलाई भिजा दिएको भए अब म अहिले कहाँ पुगिसक्थेँ होला। जिन्दगी भने यस्तै रहेछ कि। अनि यहाँनिर आउँदाखेरि जहिले मलाई त्यही याद आउँछ, जापानको प्लेन चढ्न रहर थियो, के गर्ने अब जिन्दगीले केटिएमको एडिबी चढाइदियो। ओए यो गियरमा चाहिँ म हल्का कन्फ्युज छु, हल्कै होइन म धेरै नै कन्फ्युज छु कि। मेरो गियर चाहिँ बजाजको चाहिँ त्यो मेरो यसको चाहिँ तल ख्याट्याक्क ख्याट्याक्क गर्थ्यो नि त हान्दाखेरि सुन्निन्थ्यो माथि, अनि थाहा हुन्थ्यो। यसको चाहिँ त्यो गर्दैन कि झ्याप्प साउन्ड होइन। अनि म हल्का कन्फ्युज भइरहेको छु। अब अगाडि त देखाइरहेको छ, अब अगाडि बानी नै छैन नि त हेर्ने। अब हाम्रोमा गियर सेयर देखाउँथेन त्यसमा त। अनि बाटो हेरौँ कि गियर हेरौँ, कति बेला चाहिँ त्यत्रो छ होइन। अनि बाटो पनि यस्तो स्टेरिङ उयो गाडीको स्टेरिङ काटे चाहिँ छ यार तर्काउँदा कति बेला। हिजो त मलाई एकपल्ट त्यस्तै भइदिएर होइन, अनि कस्तो हाँसो उठेको के मलाई पछि चाहिँ यसो पुरै हुन्छ नि अगाडि यसो हेरेर खाल्टो तर्काइरहेको मैले। ओए यार यो ऐनाहरू चाहिँ हल्का मलाई कन्फ्युज लागिरहेको कि होइन, यो ऐनाहरू चाहिँ होइन हल्का बाहिरतिर टाइपको छ कि के हो खै यार, कस्तो काटिरहेको हुन्छ अनि ऐना छैन छैन लागे जस्तो भइरहेको के। यतैबाट गइदिउँ न। मैले अहिलेसम्म चाहिँ 4000 आरपिएमभन्दा माथि चाहिँ लगाएको छैन होइन, अब त्यहाँभन्दा माथि चाहिँ बल्ल पावर फिल हुन्छ होला जस्तो लाग्छ। के गर्छ सोल्टीले, गर्छ गरे गर्न त खै कस्तो साउन्ड आइरह बाइकको आहा कि नै, त्यस्तो लाउड त छैन यसको साउन्ड होइन। ब्रेक चाहिँ ठिक रहेछ यार, पहिला त्यो आरसी यिनीहरूको चाहिँ होइन पुरा छोएर त्यो खुट्टा राखिराख्ने बानी थियो, अनि तात्थ्यो कि। अनि मैले भिक्टरको त एकचोटि जामै गराएको छु आरसीको छोएर होइन, तर यसको चाहिँ हल्का तल नै रहेछ, खुट्टा राख्दैमा चाहिँ लाग्दैन कि जस्तो लागिरहेछ। अहिले सोध्नु पर्ला। यही हो केटिएमको सोरुम।
फोटो ल्याइदिएको थिएँ कि हिजो, एउटा फोटो पुगेको थिएन मलाई, दुईवटा छोडेको थिएँ, एउटा चाहिँ पुगेको थिएन क्या। हजुर, एउटै हो फोटो, त्यही भएर यो निकाल्न चाहिँ उ गर्दै थिएँ। सम्राट केसी। यसो त्यो बाइकको बारेमा नि आउनु त कन्फ्युज छु कि म एक दुईवटा कुरा। हुन त केही भइरहेको छैन यहाँ, म कन्फ्युज भएर के हिजो चाहिँ सोध्नै बिर्सेछु मैले। यसको सेटिङहरू के, यसको तपाईँको ट्रिप नै मैले उ गर्नु भेटाएन कि।
यता जानु, यता गर्ने अप डाउन गर्नु पऱ्यो।
हजुर।
होइन, अनि यो इन्फर्मेसन गयो।
हजुर।
अनि ट्रिपहरू यता छ, ट्रिप
ए, इन्फर्मेसनमा जानु नै पर्ने हो।
ट्रिप 1, ट्रिप 2 छ।
हजुर, त्यो जिरो बनाउनु चाहिँ रिसेट गर्दा चाहिँ त्यो।
गर्न नि मिल्यो।
यसको ब्रेक छ नि, यत्तिकै राख्दा त लाग्दैन होला नि है?
लाग्दैन।
त्यो त पहिला आरसीहरूको छोइ लाग्ने उवाला थियो कि, यसको चाहिँ त्यो है। अब चाहिँ नम्बर प्लेट लेखाउन जाम। नम्बर प्लेट लेखाएँ मैले, हल्का पानी पर्न लाग्छ। अब त्यही हो कुरा। अब अर्को भिडियोमा भेटौँ न होइन। अर्को भिडियो चाहिँ अब मैले सायद यसको के के छ यसमा फिचर्सहरू होइन, त्यसको कुरा गरौँ अर्को भिडियोमा। अहिलेलाई चाहिँ यति भन्दै हस् त, धन्यवाद है त। यस्तो मजाले घुमिदिन्छ नि, हरन नै ठिकै छ। ल है त, राखिदिएको यतैतिर।